हेलो हाई दर्शन नमस्ते। आज म दुर्लभ जेठामन तपाईँहरूको माझमा फेरि विशेषभन्दा विशेष केही चाहिँ कोसेलीहरू लिएर आउँदैछु र मेरो दुर्लभ जेठामन युट्युब च्यानलबाट चाहिँ यो प्रसारण हुँदैछ र मैले जे जति पनि यहाँ भिडियो बनाएको छु तपाईँहरूले एकदमै निकट अनि एकदमै भित्रदेखि माया गरेर मलाई यहाँसम्म तपाईँहरूले ल्याउनु भएको छ। र विशेष गरी आज हाम्रो ड्रागन फार्ममा चाहिँ जनकपुरबाट चाहिँ गेस्टहरू आउनु भएको छ, पाहुनाहरू। उहाँहरू आफ्नो परिचयसहित चाहिँ उहाँहरूले आफ्नो परिचय सहित चाहिँ उहाँले दिनुहुनेछ। त्यसपछि म यो हाम्रो ड्रागन फार्म चाहिँ म भिजिट गराउँदैछु। दाजु, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सन्देश शर्मा हो। म हजुरको यो जनकपुरबाट ड्रागन फ्रुटहरूको खेती कसरी गर्नुभएको छ, कसरी लगाउनु भएको छ त्यो जानकारी लिन आएको छु। र यहाँ आएर मलाई धेरै खुसी पनि लाग्यो। हजुरले धेरै स्तरीय काम गर्नुभएको छ, सानो लेभलमा भए पनि। र तपाईँले जुन सिप दिनुभयो, त्यो ज्ञान दिनुभयो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, कति भेराइटीका हुन्छ, त्यो पनि धेरै राम्रो कुराहरू गर्नुभयो। वन अधिकृतमा पनि काम गरे हो होइन, यही धनुषा जिल्ला वन कार्यालयमा पनि काम गरे हो।
हजुर हजुर हजुर,
र यो भेगमा मलाई यो थाहा छ। र यस्तो राम्रो खेती गर्नुभयो, मलाई पनि त्यो काम गर्ने, यो खेती गर्ने प्रेरणा मिल्यो।
हस् धन्यवाद, हस् धन्यवाद। नमस्ते दिदी हजुर।
नमस्ते, मेरो नाम मिना शर्मा हो। म जनकपुरबाट यहाँ आएको छु भाइको नाम सुनेर। म यो ड्रागन खेतीको बारेमा बुझौँ भनेर, किन मलाई भिजिट गर्न मन लागेको र आफ्नो साथीहरूसँग आइपुगेको। अनि मलाई एकदम खुसी लाग्यो कि दाइले यस्तो राम्रो गर्नुभएछ र म पनि केही दुई चार कट्ठामा गरौँ भनेर। मेरो सुरुदेखि नै इन्ट्रेस्ट छ कि म महिलाहरू केही काम गरौँ र केही आफै आर्जन गरौँ, आफ्नो बच्चाहरूको लागि, आफ्नो बुढासँग आफ्नो बच्चासँग चाहिने आश नगरौँ र मलाई हात थाप्न नपरोस्, माग्न नपरोस्, म आफै केही गरौँ र आफ्नो पैसाले म आफ्नो जीवन निर्वाह गर्न सकौँ। र भोलि पर्सि हामी दिदी बहिनीलाई यो ड्रागन फ्रुटको बारेमा भनेर खेती गर्न लाएर कसरी हुन्छ, हामी विदेशबाट चाहिने नल्याउँ, नेपालमै उन्नति गरौँ, नेपालकै हामी ड्रागन फ्रुट हेल्दी फुड खाऊँ र डाक्टर कहाँ जान नपरोस्। धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्ते दिदी हजुर।
नमस्कार, मेरो नाम विभा ठाकुर, म एउटा समाजसेवी।
नमस्कार। हजुर हजुर हजुर
मलाई त अब यहाँ आउन यतिको उहाँ मेरो साथीले मिना शर्माले भन्नुभयो, हिँडौँ त्यहाँ ड्रागन फ्रुट छ।
हजुर
मलाई एकदम उत्साहजनक मतलब लाग्यो कि म जाउँ, कसरी हेरौँ। अब यहाँको महिलाको जुन स्थिति छ त्यो हेरेर बरु आफ्नै कोसेलीमा तरकारी सरकारीमा त त्यति पैसा हुँदैन, बरु ड्रागन फ्रुट्स गरेर अलिअलि बेचे पनि उनीहरूको आय आर्जन पनि हुन्छन्, छोराछोरी पढ्छन् पनि।
हजुर, हुँदैन।
किन अब म समाजसेवीको भूमिकामा जाँदा त महिलाहरूको धेरै विकृति छ, पैसा छैन।
हजुर हजुर हजुर
अनि यतिको गरेर अरूको लिजमा पनि लिएर कसैको बटैया लिए पनि गरेर यसमा त राम्रो आम्दानी छ।
हजुर,
फेरि के यसमा किरासिरा पनि लाग्दैन बढी, त्यो त एकदमै राम्रो कुरा हो, जो पानी पनि धेरै पटाउनु पर्यो नि।
लाग्दैन। हो,
अनि योहरू हेरेर मलाई एकदमै राम्रो लाग्यो। तपाईँ त प्रेरणाको स्रोत मेरो हुनुभयो।
हस् धन्यवाद।
म गएर छिट्टै अहिले 10 धुरमा त पहिला लगाइदिन्छु, अनि त्यसपछि हामी दुईजना मिलेर यसको बिजनेस पनि गर्छु।
हजुर,
मलाई।
हस् धन्यवाद धन्यवाद दिदी हजुर नमस्कार।
नमस्कार, म सुनिता मेहता काठमाडौँदेखि आएको। यहाँ दाइको फर्मको धेरै सुनेको थिएँ, अनि आज त्यो साथीहरूसँगबाट अनि जनकपुरबाट साथीहरू भनेर अनि यतातिर आएको।
हजुर,
यहाँ आउँदाखेरि तपाईँको त्यो फर्म धेरै राम्रो लाग्यो। धेरै यहाँ मान्छे विदेश चाइनाबाट त्यो ड्रागन फ्रुट्सहरू ल्याएर यहाँ खाँदो रहेछ, तर आफ्नै देशमा यति धेरै राम्रो छ, ठाउँ छ, यस्तो राम्रो ड्रागन फ्रुट्स उहाँ दाइले लगाउनु भएको छ। उहाँको च्यानल युट्युबमा पनि रहेछ, त्यो सर्च गरेर उहाँले यस्तो आफ्नो त्यो खेतीको बारेमा सबै जानकारी दिनुभएको रहेछ। त्यो हामीले कौशी खेती गर्नलाई पनि अनि त्यो यसरी बारीमा खेतमा लगाउनलाई पनि सबै जानकारी उहाँ चाहिँ दाइको त्यो कुन त्यो के अरे ओरिएन्टेसन क्लास जस्तै उहाँले आफ्नो उसमा युट्युब च्यानलमा राख्नुभएको छ।
बारीमा खेतमा लगाउनु पनि ओरिएन्टेसन क्लास जस्तै।
अब हामीले त्यहाँ हेर्न सकिन्छ, त्यो खेतीहरू गर्न सकिन्छ, जस्तो कि कौशी खेतीहरू भयो, त्यहाँदेखि यस्तो खेती त्यो जग्गामा लगाउन मन लाग्छ भने त्यो सबै गर्न सकिन्छ भनेर धेरै खुसी लागेको छ। आफ्नो नेपालको सबै फ्रुट खान पायो भने त कति राम्रो लागेको छ है।
हस् धन्यवाद धन्यवाद धन्यवाद। हजुर, हस् हस् धन्यवाद।
ल हस् हस्, thank you, okay.
हुन्छ, महिला दिदीबहिनीहरू चाहिँ उहाँहरू विशिष्ट ठाउँमा हुनुहुन्छ होइन, उहाँहरू समाजसेवी हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि उहाँ हाम्रो एकदम अग्रज दिग्गज व्यक्तित्व दाई चाहिँ उहाँ चाहिँ वनदेखि लिएर अब चाहिँ कृषि क्रान्तिकै विषयमा धेरै चाहिँ योगदान पुर्याउनु भएको रहेछ। उहाँ चाहिँ निजामती कर्मचारी जस्तै, तर उहाँ चाहिँ निर्मित यतिखेर चाहिँ होइन, उहाँ चाहिँ रिटायरमेन्ट भएर बस्नुभएको रहेछ।
रिटायरमेन्ट हुनुभयो।
उहाँहरू जस्तो व्यक्तित्व एउटा यो फार्ममा आएर भिजिट गरिदिँदाखेरिमा उहाँहरूप्रति म एकदमै श्रद्धेय भावले चाहिँ म एकदमै झुकाव राख्दछु र उहाँहरू चाहिँ समाजसेवी हुनुहुन्छ। उहाँले अघि चाहिँ उहाँ दिदीले, तपाईँको मिना दिदी होइन, मिना दिदीले अघि आवाज उठाउनु भयो, मलाई मन पर्यो होइन। हामी चाहिँ श्रीमानहरूकै मात्रै आश नगरौँ, किनकि त्यो कारणले गर्दा हामी हिंसा भोग्नुपर्छ। तर हामी चाहिँ हाम्रो बारीमा, हाम्रो करेसामा, हाम्रो चाहिँ दुई चार कट्ठामा, एक दुई कट्ठामा 10 धुर अथवा हामी चाहिँ बिगौ लगाउँ अथवा चाहिँ थोरै लगाए पनि तरकारी के अरे तिउन तरकारीहरू अब तेल चाहिँ हरेकहरू चाहिँ किन्नको लागि माग्नु नपर्ने रहेछ, राम्रो रहेछ यो बिजनेस भनेर चाहिँ उहाँले बोल्नुभयो। हो साँच्ची नै तपाईँहरू चाहिँ होइन, जो कहिले पनि चाहिँ यदि चाहिँ यो ड्रागन फ्रुट चाहिँ रोप्नुहोस्, किनकि यसमा पैसै पैसा छ। किनकि यो त एउटा खेरो जाँदैन, यो हाँगा पनि छिपाइसकेपछि यो पनि पैसै हो, यहाँबाट फल दिन्छ त्यो पैसै हो। यसको चाहिँ फुलहरूको चाहिँ हामीले चुडेर चाहिँ कतिले चाहिँ ग्रिन टीहरू बनाएको छ, एकदमै यो सुगर प्रेसरको लागि एकदमै राम्रो रहेछ होइन। यहाँबाट चाहिँ हामीले अस्ति पनि मैले लगभग लगभग 10 बोरा जति चाहिँ हामीले कलेक्सन गरेको थियौँ। अनि त्यो चाहिँ टोटली चाहिँ एकजना दाइले चाहिँ लानुभयो, थोरै हामीले मिलाएर दियौँ। अनि उहाँले चाहिँ लगेर चाहिँ उहाँले चाहिँ ग्रिन टी चियाको लागि चाहिँ मिसिनमा पेलेर चाहिँ उहाँले के के गर्नुभयो त्यसो म जान्दिनँ, अब मलाई फेरि कलेक्सन गरिदिनु भन्छ। एउटा केही पनि खेरो जाँदैन यो ड्रागनमा चाहिँ। र उहाँ जुन समाजसेवी, तपाईँ के भन्नुभयो शुभ नाम?
विभा ठाकुर।
विभा ठाकुर एकदमै दिदी समाजसेवी हुनुहुँदो रहेछ। उहाँले पनि धेरै सोच चाहिँ र साँच्चै नै मार्मिक आफ्नो भनाइहरू राखिदिनु भयो, धन्यवाद। अनि यहाँ दिदीले त होइन धेरै एउटा ऊर्जा ल्याउनु भयो। हामीले विदेशी किन चाहिँ विदेशको हामीले चाहिँ यहाँ उपभोग गर्ने, यहीँको चाहिँ हामी चाहिँ फल हाम्रो जे छ यही सेलामा हामीले चाहिँ हामी जो जति उपभोक्ताहरूले चाहिँ खाएर हामी चाहिँ यहाँ चाहिँ लाभान्वित हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। हुन्छ, धन्यवाद। यही भन्दै अब हामी भने हाम्रो फार्मतर्फ चाहिँ हामी भिजिट गर्दैछौँ। दाई दिदी सम्पूर्णलाई म भित्र लैजाँदैछु उहाँहरूलाई। हस्, भित्र तपाईँहरू अघि बढ्न सक्नुहुन्छ, म भिडियो सरर बनाइदिन्छु ल।
हामीलाई पनि ल ल ल, हामी धेरै खुसी छौँ यहाँ आएर यस्तो हेर्न पाएकोले धेरै खुसी लाग्यो।
हजुर हजुर
किनभने वास्तवमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको बारेमा धेरैलाई जानकारी नहोला, तर हामीले यो भिजिट गरेर ठाउँ ठाउँमा
हजुर हजुर
धेरै राम्रो लागिरहेछ
पुर्याइदिन्छौँ, ठाउँ ठाउँमा
हजुर
यहाँ आएर, ठाउँ
पुर्याउँछौँ। हो,
हजुर हस् हस्।
ठाउँमा पुर्याउनु पर्छ।
यति
हो, यति मात्र होइन नि, यहाँ यो जुन खाली जग्गाहरू देख्नु भएको छ उहाँले अहिले निकालिसक्नुभएछ, लसुन प्याज लगाउनु
लसुन प्याज
प्याज
भयो,
है, साग
एकदमै सबै कुरा हुन्छ।
यो पनि खाली हुँदैन है।
कोदो पनि
कोदो
यो त
यसपालि धेरै भएको थियो।
पनि रोप्नु भएको छ,
एकदमै राम्रो कुरा भयो नि।
हजुर हजुर हजुर।
कति राम्रो। माथि चाहिँ फल रोप्नु भएको छ अनि तल चाहिँ त्यो खानालाई तरकारीहरू पनि
ए
फेरि सबभन्दा राम्रो त त्यो आँपको बोटमा जुन तपाईँले
रोप्नुहुन्छ उहाँले। त्यो
त्यो तपाईँ त्यो बोटमा लगाएको पनि एकदम राम्रो लाग्यो।
राख्नुभएछ।
एकदमै मन
हुन्छ, म त्यो पनि काटेर यो भिडियोमा लगाउने छु।
त्यो चाहिँ नि ल ल, त्यो पनि बन्द देखाउनु पर्छ।
हजुर, तपाईँहरूलाई एउटा जरुरी सूचनामा, यदि तपाईँहरूले आँप गाछीहरू रोप्नु भएको छ भने आँप गाछीको चाहिँ फेद फेदमा चार पाँचवटा बिरुवा चाहिँ तपाईँहरूले ठडाइदिनु भयो भने, मल लगाउनु भयो भने आँपबाट पनि पैसा, ड्रागन फ्रुटबाट पनि पैसा हुन्छ है।
त्यसो ठडाइदिँदा पनि भयो।
फेरि
त्यो मात्रै होइन, यो टाइल हामीले मान्छेले जलाएर फाल्छ, दुर्भोग बनाउँछ होइन, त्यो यो टाइलको पनि काम लागेछ ल हेर्नु है, कहाँ फाल्नु, त्यो पनि हामीलाई विकास होला।
फाल्छ, बनाउँछ। एकदमै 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 एकदमै।
हेर्नु है, यहाँ पनि टाइल राखेर यसरी गरेछ, जलाउनु पर्दैन है दाजुभाइहरू, सबै काम लाग्छ ल हेर्नु।
हजुर हजुर, पर्दैन, सबै कुरा काम लाग्छ।
यस्तो राम्रो बनाउनु भएको छ दाइ, ओहो हामीलाई धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो दाइको फर्ममा आएर त हामीलाई कति आनन्द आइरहेछ।
ल धन्यवाद रहेछ है तपाईँले गर्नुभएको कामको लागि,
हजुर।
मेवा पनि
धेरै धेरै खुसी लाग्यो।
मेवा पनि रहेछ दाइको फर्ममा त, कति ठुलो फर्म रहेछ।
यहाँ त यो थोरै छ, 3 कट्ठामा राख्नु भएको छ होइन, 3 बिघामा,
कति धेरै छ,
3 बिघामा तल, 3
3 बिघामा पनि यो
कति ठुलो फर्म
बिघामा।
दाइले लाउनु भएको छ है।
रहेछ।
हजुर हजुर हजुर।
सबैले यो दाइको फर्ममा आएर किनिदिनु पर्यो, ड्रागन फ्रुट पनि किनिदिनु पर्यो, बोट बिरुवा पनि किनिदिनु।
आज हामी यहाँ भिजिट गर्न आएको।
त्यो उहाँको जुन लगानी छ, जुन मेहनत छ, त्यो हामीले सबैले मिलेर नेपालमा हामीले यसको मूल्याङ्कन र त्यो दाइलाई चाहिने मेहनती गर्नलाई उहाँलाई हामीले शुभकामना दिएर भरि फल्दो उन्नति गर्नु पर्यो दाइले पनि है।
हस्, धन्यवाद।
अनि हामी नेपाल सरकारसँग पनि भन्छौँ, दाइलाई जे जे चाहिन्छ त्यो पुर्याइदिनु पर्यो।
हजुर, हस् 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 हस्, धन्यवाद।
ल धन्यवाद छ है दाइ।
अनि ठाउँ पनि भिजिट भयो। अनि आज हामी मिना दिदीसँगै यो हेर्न आएको त्यो फर्म ड्रागन फ्रुटको कस्तो राम्रो, एकदम आनन्द आयो।
ड्रागन फ्रुट, ड्रागन फ्रुट कति राम्रो लाग्यो है, धेरै खुसी लाग्यो
फेरि उहाँ डाँडामा एउटा बस्ने त्यो मडुवा जस्तो ठाउँ पनि बस गरा त्यस्तो बनाउनु भएको रहेछ।
बस गरा। हजुर हजुर हजुर।
कुखुरा सुखुरा पनि पाल्नु भएको रहेछ। यहाँको लोकल अन्डाहरू पनि रहेछ यहाँ।
है।
कति आनन्द आएछ हामीलाई यहाँ त आज यस।
यो तपाईँले हामीलाई पठाइदिनु है।
हस् हस्, धन्यवाद।
धन्यवाद छ दाइ, धन्यवाद
ओके, हुन्छ। उहाँहरू धेरै टाढाबाट, जनकपुरबाट सम्झेर आइदिनु भयो अनि हाम्रो ड्रागन फार्ममा चाहिँ मैले घुमाउने अवसर मिल्यो।
अन्डा छ बेच्नु?
है।
छ भने 5-10 हजार दिनु न।
छ भने दिनु, धेरै नभए पनि।
अन्डा कसरी?
गाछ होइन, यो गाछ यो बोटमा लागेको छ। एउटा रुख भए पनि हामीले होइन, यो बोट हाम्रो कति ठाउँमा बोटहरू त्यतिकै ढ्याङ्ग्राङ्ग उभिरहेको हुन्छ। ल यिनले हामीलाई स्वस्थ हावा पनि दिन्छ र ड्रागन फ्रुट पनि दिन्छ होइन, आँप पनि फल्छ, आँपको बोटमा आँप पनि फल्छ।
फल्छ।
कति कुरा दियो एउटा बोटले हामीलाई।
आँपको, विशेष गरी आँपको बोटमा रोप्नुहोस्।
आँपको बोटमा रोप्ने हो। यसरी रोप्दाखेरि हामीलाई तिन कुरा दिन्छ। ल ड्रागन फ्रुट दियो, स्वस्थ हावा पानी दियो, आँप पनि दियो सिजनमा।
सिजनमा।
कति राम्रो कुरा भयो हामीलाई। त्यही भएर बोटमै लाउँ हामी, ल अरू केही गर्नु पर्दैन हामीलाई है।
पर्दैन।
ल धन्यवाद है दाइ।
हो, हजुर, हस् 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 हस्।
ल कति राम्रो लाग्यो। ल मैले बोलेको राम्रो भयो दाइ?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।